नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलका छोरा प्रतीक थापा पक्राउ परेका छन्। पूर्व गृहमन्त्री समेत रहेका थापाका छोरालाई प्रहरीले शुक्रबार साँझ काठमाडौँको बौद्धबाट पक्राउ गरेको हो। नक्कली भुटानी शरणार्थी प्रकरणका अभियुक्त रहेका प्रतीक लामो समयदेखि फरार थिए। नक्कली भुटानी शरणार्थी बनाएर ठगी गरेको प्रकरणमा उनलाई फरारकै सूचीमा राखेर अभियोग पत्र दर्ता गरिएको थियो। उनलाई ठगी, संगठित अपराध, सरकारी लिखत कृत्य, राज्य विरुद्धको कसुर र एकीकृत कसुरमा सजाय माग गरिएको छ। यी सबै अभियोग जोड्दा 24 वर्ष कैद मागदाबी लिएको छ। उनी काठमाडौँको नक्साल स्थित नीलगिरी होटलमा बसेर नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाउने कार्यमा सक्रिय रहेको खुलेको अभियोग पत्रमा उल्लेख छ। उनले बिचौलियासँगको भेटघाटका लागि सम्पर्क स्थान नै उक्त होटललाई बनाएका थिए। प्रतीक थापाले नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाइदिने समूहमा आबद्ध भई भुटानी शरणार्थीसँग सम्बन्धित नक्कली प्रतिवेदन गृह मन्त्रालयका पत्रहरूका आधारमा विश्वास दिलाई करोडौं रकम उठाउन लगाई ठगी गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। बादल गृहमन्त्री हुँदा प्रतीक प्रमुख स्वकीय सचिव थिए। यही प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड, गृह सचिव टेकनारायण पाण्डे, थापाका सल्लाहकार इन्द्रजित राई, खाँडका सहयोगी नरेन्द्र केसी, एमाले सचिव टोपबहादुर रायमाझी र उनका छोरा विरुद्ध पनि काठमाडौँ जिल्ला अदालतमा मुद्दा चलिरहेको छ। 2079 चैतमा शरणार्थी प्रकरणका केही आरोपित पक्राउ परेपछि प्रतीक थापा भने फरार थिए। 2080 वैशाख 21मा प्रेस विज्ञप्ति जारी गरी प्रतीकले आफू यसमा संलग्न नरहेको भन्दै अनुसन्धानलाई सघाउने बताएका थिए, तर प्रहरी अनुसन्धानकै क्रममा उनी फरार थिए। त्यसपछि प्रहरीले 2080 वैशाख 31 गते उनी विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। तत्कालीन गृहमन्त्री थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई यही प्रकरणमा पक्राउ परेपछि अनुसन्धानको सुई प्रतीकतिर पनि सोझिएको थियो। यो प्रकरणमा जिल्ला अदालत काठमाडौँले 2 जनालाई धरौटीमा रिहा गरी बाँकी 16 जनालाई पूर्वपक्षका लागि कारागार पठाएकोमा उच्च अदालत पाटनले पूर्व गृहमन्त्री खाँड सहित 9 जनालाई धरौटीमा रिहा गरी बाँकी जिल्लाकै आदेश सदर गरेको थियो। 7 जनाले समेत उच्चको आदेश विरुद्ध सर्वोच्चमा पुनरावेदन दिएकामा सर्वोच्चले उच्चकै आदेश सदर गरेपछि पूर्व उपप्रधानमन्त्री रायमाझी, सचिव हाल निलम्बित रहेका सचिव पाण्डे, बिचौलिया दुलाल भण्डारी सहितलाई मुद्दाको किनारा नलागेसम्म पूर्वपक्षमै पठाउन आदेश दिएकोमा उनीहरू हाल केन्द्रीय कारागारमा छन्।